दर्शकवृन्द, हामी तपाईँलाई जय मसीह भन्न चाहन्छौँ। फेरि पनि मेरी क्रिसमस। र आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि तपाईँ र मैले चिनेको र जानेको राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष उद्धव चिमोरियाज्यू, रेभरेन्ड उद्धव चिमोरियाज्यू हाम्रो साथमा हुनुहुन्छ। र आज भर्खर उहाँहरूले क्रिसमस मनाउनु भएको छ सिद्धार्थ कटेजमा। र यस सम्बन्धी लिएर हामी तपाईँहरूसँग छोटो मिठो कुराकानी गर्नेछौँ। हामीलाई साथ दिनु होला। हजुरलाई स्वागत छ।
धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
अनि अचेल के गर्दै हुनुहुन्छ हजुर?
आजकल अब चर्चको सेवकाई, महासङ्घको कुराहरू, क्रिसमसका कुराहरू, यी कुराहरूमा दिन बितिरहेका छन्।
अनि कहिले फर्किनु भयो नेपाल?
नेपाल त म 2 महिना अगाडि नै फर्किएको हो अस्ट्रेलियाबाट।
कस्तो रह्यो अस्ट्रेलियाको यात्रा?
अस्ट्रेलिया भनौँ राम्रो रह्यो। अस्ट्रेलियामा हाम्रा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका जो सद्भाव दूत हुनुहुन्छ उहाँहरूसँग धेरै व्यक्तित्वहरूसँग कुराकानी रह्यो, मिटिङहरू भयो। मैले त्यहाँ चाहिँ थुप्रै नेपाली दाजुभाइहरूलाई पनि भेट्न पाएँ, चर्चका मण्डलीका धार्मिक गुरुहरूलाई भेट्न पाएँ। एकदम खुसीको प्रार्थना भयो।
भनेपछि त्यहाँ तपाईँको विशेष योजना थियो जानुको लागि?
योजना भन्दा पनि देश विदेशमा नेपालको लागि प्रार्थना गर्ने, महासङ्घको लागि प्रार्थना गर्ने, नेपालमा रहेका मण्डलीहरूको लागि, विश्वासीको लागि प्रार्थना गर्ने प्रार्थनाका योद्धाहरू अस्ट्रेलियामा पनि छन् र उहाँहरूलाई भेट्न पाउनु हामीहरूको चाहिँ एकदम सौभाग्यको कुराहरू हामीले भेट्यौँ पनि र धेरै ठुलो कुरा भयो त्यहाँ कि चर्चहरूमा महासङ्घको लागि र नेपालका चर्च मण्डलीको लागि प्रार्थना हुने कुराहरू र यो देशलाई स्वच्छ राम्रो होस् भनेर, साउथ एसियाकै नमुना देश बनोस् भनेर प्रार्थना गर्ने क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू अस्ट्रेलियामा हुनुहुन्छ।
हजुर, कस्तो लाग्यो आज तपाईँले यसरी सिद्धार्थ कटेजमा चाहिँ यसरी क्रिसमस मनाउनु भएको छ? यो पहिलोचोटि यसरी मनाएको भन्ने सुनिन्छ नि।
हो, एकदम राम्रो कुरा।
पहिला त ठुल्ठुला चाहिँ सरकारी होइन मञ्चहरूमा चाहिँ हजुरले मनाउँदै आउनु भएको थियो, यसपालि चाहिँ अलिक फरक तरिकाले मनाउनु भएको छ, कस्तो लाग्यो?
अब कुरा यस्तो छ थोमसजी, हेर्नुहोस्, हामीले क्रिसमस कार्यक्रम मनाउने, क्रिसमस उत्सव मनाउने भनेको मण्डलीका विश्वासीहरूको साथमा र हाम्रा छिमेकी दाजुभाइ दिदीबहिनीको साथमा, हाम्रा नन क्रिस्चियन दाजुभाइ दिदीबहिनीको साथमा मनाउने हो। र यो चाहिँ हामीले कैयौँ वर्ष चाहिँ अब एकाडेमी हलमा, त्यसपछि सभागृहमा मनाउँदै आयौँ। त्यहाँ एउटा कुरा चाहिँ के हो भनेदेखि कार्यक्रम हुने अनि कार्यक्रम सकिएपछि सबै दाजुभाइ दिदीबहिनीहरू चाहिँ यस्तो क्रिसमसको मौकामा अझ खानापिनाको व्यवस्था पनि हुन गाह्रो अनि भोकै घर आउनुपर्ने, कति गाह्रो कुराहरू, खर्चिलो पनि। तर यसरी कटेजहरूमा अनि भनौँ न बाहिर चाहिँ मनाइदिँदाखेरि यसो कार्यक्रम सकेर सँगै बसेर खान पनि पाइयो, दुःख सुखका कुरा गर्न पनि पाइयो। र अर्को कुरा अहिलेको ट्रेन्ड मानिसहरूमा कस्तो छ भनेदेखि कार्यक्रम ठुल्ठुला हलमा भन्दा नि सानो सानो ठाउँमै गर्दाखेरि राम्रो भन्ने कुरा पनि देखिन्छ, लोकेसनका कुरा पनि हुन्छन्। तर आजको राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले आयोजना गरेको यो सिद्धार्थ कटेज धोबीघाटको जो यो कार्यक्रम छ, यो असाध्यै अति नै सौहार्दपूर्ण वातावरणमा अति नै आशिषमय कार्यक्रम भयो र हामी धेरै नै आशिष भएका छौँ। कार्यक्रमलाई हामीले जसरी सुरु गऱ्यौँ, हामीलाई पूर्व सभासद विनोद पहाडीज्यू, त्यसै गरी पूर्व सायद उहाँ श्रीमान हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ, डाक्टर सलाउद्दिन हुनुहुन्थ्यो। त्यस गरी हाम्रा विभिन्न मण्डलीका पास्टरहरू डाक्टर शिवहरि भट्टराई लगायत सम्पूर्ण पास्टरज्यूहरूको उपस्थितिमा नेपाल पूर्व उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठज्यूको प्रमुख आतिथ्यमा भएको यो कार्यक्रम अति नै राम्रो भयो। र एउटा खुसीको कुरा चाहिँ जेनजी आन्दोलनबाट बनेको अन्तरिम सरकारका सञ्चार मन्त्री तथा नेपाल सरकारका प्रवक्ता जगदीश खरेलज्यू सञ्चार मन्त्री जो हुनुहुन्छ, उहाँ आफै आइकन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले गरेको कार्यक्रममा उहाँले शुभकामना सन्देश दिएर सबैलाई धेरैवटा कुराहरू बताएर फागुन 21मा हुने चुनावको कुराहरू पनि बताएर यथेष्ट कुराहरू राखेर क्रिस्चियनका मागहरूलाई पनि सम्बोधन गरेर उहाँ यहाँबाट फर्किनुभयो। हाम्रो लागि योभन्दा ठुलो खुसी कुरा केही छैन।
हजुर, अब तपाईँले फर्स्ट टाइम यो रेकर्डै ब्रेक गरेर जस्तो लाग्यो। पहिला कहिले यसरी क्रिसमस मनाउँदाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घले सहभागीहरूलाई यसरी हजुरहरूले चाहिँ कहिले यसरी चाहिँ भोज भतेर गराउनु भएको थियो त? यो पहिलो पटक हो कि रेकर्ड ब्रेक गरे हो कि अथवा पहिलो पनि घट्या थियो कि यो फर्स्ट टाइम हो यो?
यो चाहिँ यस्तो छ, हामीले यो एउटा हाम्रो अहिलेको राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको टिमले एउटा के सोच बदल्यो भने हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग हामीले क्रिसमस कार्यक्रम महोत्सव मनाउँदाखेरि उहाँहरूलाई खाली हात पठाउनु अथवा फेरि भोकै घर फर्काउनु चाहिँ त्यो चाहिँ राम्रो होइन। किनभने क्रिसमस भनेकै खुसी आदान प्रदान गर्ने, खुसी हुने, प्रसन्न हुने, येशू प्रभुको शान्ति हामीहरूको जीवनमा आउने, येशू प्रभुलाई प्रेम गर्ने र परमेश्वरको जन्मदिन मनाउने कुरा हो। यस्तो हर्षोल्लासको साथमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू आएर हामीले गरेका कुरा सुन्ने अनि फर्केर घर जानु पऱ्यो भने त मजा आएन। त्यसले गर्दाखेरि महासङ्घले यसपालि एउटा निर्णय के गर्यो भने, होइन, हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग हामी सँगै डिनर खाने कार्यक्रम गर्ने भनेर यसपालि हामीले अलि फरक ढङ्गले जो जति पार्टिसिपेट हुनुहुन्थ्यो, जो जति यहाँ आउनुभयो, सबैसँग सँगै बसेर सँगै खाएर मनाउने एउटा तय भयो र हामीले त्यो गऱ्यौँ पनि।
भन्न खोजेको बाहिर सरकारी मञ्चहरूमा कार्यक्रम गर्दाखेरि त खर्चालु भयो,
धेरै खर्चालु भयो, धेरै। जस्तो अब एकाडेमी हलमा हामीले कार्यक्रम गऱ्यौँ भने 1,40,000 त्यहाँ तिर्नु पऱ्यो, होइन? अब विभिन्न अरू हलमा पनि कार्यक्रम गर्दाखेरि त्यहाँ पैसा तिर्नै पऱ्यो। अनि त्यो तिर्ने पैसा चाहिँ अब उठाउनु पनि गाह्रो, कति गाह्रो पनि हुन्छ, देशको अवस्था यस्तो छ। त्यसले गर्दाखेरि घाँटी हेरेर हाड निल्नु पनि हो, किनभनेदेखि हामीले जति हामीसँग खर्च छ त्यति खर्चमै खुसी हुने हो। त्यसले गर्दा पनि हामीले एउटा नयाँ कुरा सुरुवात गरेका छौँ यसपालिबाट।
हजुर, एकदम खुसी लाग्यो। अब राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल यसपटक सायद 2 वर्ष भयो एकदम सङ्घर्ष गरेर अगाडि बढिरहेको छ।
हजुर।
अब के छ त, अब भावी योजना के छ हजुरहरूको? अब सङ्घर्ष अझै गरिरहनु भएको छ कि अब सङ्घर्ष समाधान हुन लागेको छ कि के छ त?
यहाँलाई एउटा कुरो मैले के प्रश्न पारेँ भने, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल सङ्घर्षरत थियो, अब सङ्घर्षरत छैन। बितेका दिन बितेका वर्षमा केही समस्याहरू भयो होलान्, तर अब कुनै पनि प्रकारको समस्या छैन। महासङ्घ, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल एउटै छ नेपालमा। यसले 7वटा प्रदेशमा आफ्ना प्रदेश प्रमुख छन्, 17वटा जिल्लामा जिल्ला अध्यक्षहरू छन्। यसले गाउँपालिका, नगरपालिका विभिन्न क्षेत्रमा काम गरिरहेको छ। महासङ्घको काम भनेको नेपालमा रहेका 30 लाख क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको हक अधिकार, मण्डलीको सुरक्षा, धर्मगुरुहरूको सुरक्षा, मण्डलीको जग्गा जमिनको सुरक्षा, मण्डलीका विश्वासी दाजुभाइ दिदीबहिनी बित्दाखेरि उनीहरूलाई गाड्ने एउटा मानव अधिकारमा पाउनुपर्ने जुन कुरा छ, मरेपछि गाडिन पाउनुपर्ने एउटा ठाउँको व्यवस्था कुराहरू, यी विभिन्न कुराहरू छन्। र मैले अघि कार्यक्रममा पनि भनेको छु कि 2068मा नेपाल सरकारसँग भएको 3 बुँदे र 6 बुँदे सहमतिलाई जेनजी सरकारबाट नै हामी कार्यान्वयन गराउन सक्छौँ, चाहन्छौँ। तर भएन भने पनि चुनावपछि पनि हाम्रो यो लबिङ रहनेछ र यो जुन एग्रिमेन्ट छ त्यो एग्रिमेन्टलाई चाहिँ हाम्रो नेपाल सरकारसँग हामी कार्यान्वयन गराएर छोड्छौँ।
राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल अहिले जेनजीप्रति पनि सकारात्मक छ। यो सरकार अन्तरिम सरकार छ नि अहिले जुन
राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल यो देशमा जुनसुकै सरकार आउँदा पनि त्यो सरकारप्रति जहिले पनि खुसी छ। तर बेखुसी केमा हुन्छ भनेदेखि करप्सन हुनु भएन, धार्मिक मानिसहरूलाई विभेद हुनु भएन, धर्मको आडमा रहेर मानिसलाई जेल हाल्नु भएन, यी कुराहरूमा चाहिँ खुसी छैन। तर अब जो अहिलेको अन्तरिम सरकार छ त्यो सरकारमा नेपालमा अब विभिन्न मन्त्रालयहरूमा आफ्नो कार्यदक्षता र आफ्नो वरदान अनुसारको जो मन्त्रीज्यूहरू आउनुभएको छ उहाँहरूको कामप्रति राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल खुसी छ। किनकि मैले तपाईँलाई छोटो कुरा राखेँ, नेपाल सरकारका सञ्चार मन्त्री तथा प्रवक्ता जगदीश खरेलज्यू उहाँ पत्रकार हुनुहुन्थ्यो र उहाँ पत्रकारी सञ्चार क्षेत्रको मान्छे नै सञ्चार क्षेत्रमा आएर काम गर्दाखेरि सञ्चारभित्र के खराबी छ, के गाह्रो छ, के अप्ठ्यारो छ, सञ्चारमा बदल्नुपर्ने कुरा हो, सञ्चारको कायापलट गर्नुपर्ने कुरा हो, के नयाँ काम गर्नुपर्छ, त्यो सबै कुरा उहाँलाई ज्ञान छ। त्यसले गर्दाखेरि जसलाई जे अनुभव छ त्यो अनुसारको मन्त्रालय भएको कारण अहिलेको जेनजी सरकारमा भएको अन्तरिम सरकार सक्षम छ भन्ने मलाई लाग्छ र उहाँहरूले चुनाव पनि गराउनुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तो यो जेनजी अन्तरिम सरकार हुँदै गर्दाखेरि तपाईँले एउटा कुरा नोटिस गर्नुभयो होला, धेरै आवाजहरू उठेको थियो, यो टियुले चाहिँ दीक्षान्त कार्यक्रम राख्यो भनेर धेरै विरोध पनि भइरहेको थियो क्रिस्चियनहरूबाट।
हजुर,
र यसपालि हामी जान्न चाहन्छौँ, यसपालि चाहिँ बिदा थियो कि थिएन? क्रिसमसको लागि बिदा छ कि छैन? वास्तवमा
क्रिसमसको बिदा नेपाल सरकारले दिएको छ, क्यालेन्डरमा बिदा छ।
दिएको छ,
बिहिबार जो क्रिसमस छ पुस 10 गते बिदा नै छ। अब तपाईँलाई मैले टियुको दीक्षान्त समारोहको बारेमा थोरै कुरा राखेँ। यो कुरा आउने बित्तिकै हाम्रो महासङ्घको टिम चाहिँ नि महावीर पुन्जीलाई गएर भेट्यो, मन्त्रीज्यूलाई, मान्य मन्त्रीलाई। उहाँलाई भेटेर हामीले एउटा एकदमै ध्यान आकर्षण पत्र पनि दियौँ उहाँलाई, उहाँको कार्यकक्षमा। र उहाँलाई हामीले कुरा राख्दा उहाँले के भन्नुभयो भनेदेखि यो कार्यक्रम चाहिँ म आउनुभन्दा पहिला नै तय भएको कुराकानी हो र त्यसले गर्दाखेरि अब यो फेरि त्यो कार्यक्रममा एउटा जापानिज चाहिँ के भन्छ एउटा ठुलो मान्छे चाहिँ आउने यो कार्यक्रमको लागि होइन, अनि उहाँले चाहिँ अवार्डलाई विभिन्न प्रकरणमा हेर्नुपर्ने कुराहरू जस्तो उहाँले भन्नुभयो, होइन? त्यसले गर्दाखेरि त्यो मान्छेले उहाँले चाहिँ 10 गतेभन्दा उता पनि चाहनु भएन, यता पनि मान्नु भएन। उहाँको फुर्सद 10 गते मात्रै छ भन्ने कुरा भएपछि
भनेपछि त्यो जापानिज एक्सपर्टको समय चाहिँ 10 गते नै
हजुर मात्र रहेछ। त्यसले गर्दाखेरि हामीले अब फेरि
भनेपछि टियुले मजबुरीमा गर्न परेको छ
हो नि, हो नि, हो नि। उहाँहरूले पनि नेपाल सरकारले क्रिस्चियनहरूलाई अप्ठ्यारो होस् भनेर गर्नु खोजेको होइन। त्यो हामीले गलत कुरा चाहिँ कसैलाई पनि गर्नु हुँदैन। हामीले चाहिँ याकुबको पुस्तकले भन्छ होलाई हो र होइनलाई होइन भन्नुपर्छ। त्यो पहिला नै गरेको निर्णय भएको हुनाले हामीले त्यो कुरालाई उहाँले हामीलाई सम्झाउनु भयो, बताउनु भयो र हामी त्यहाँबाट फर्क्यौँ। हामीले उहाँलाई दोष दिने कुरा केही पनि छैन, ठिकै छ। अब बिहिबार अब टियुमा दीक्षान्त समारोह पनि होला। दीक्षान्त समारोहले क्रिसमस कार्यक्रमलाई रोक्ने कुरो पनि हुँदैन, सबैले कार्यक्रम मनाइ नै हाल्छन्। फरक यति कि हाम्रो छोराछोरीले हामीसँग मनाउनको लागि अलिकति ढिलो हुने भयो भन्ने कुरा मात्रै हो।
हजुर। एउटा हिजो भर्खर अस्ति मलाई एकदमै एउटा मान्छेले मेसेज पठाएर चाहिँ क्रिसमस चाहिँ स्याटानिक हो, यो वास्तवमा क्रिस्चियनहरूको चाडपर्व होइन भनिरहेको थियो।
हजुर।
भने नेपालका अधिकांश मूलधार सङ्घ संस्थाहरू भए, राष्ट्रिय स्तरमा रहेका केही राजनीतिक गतिविधिमा संलग्न भएका सङ्घ संस्था जस्तै राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले चाहिँ क्रिसमसको लागि धेरै आवाज उठाइरहनु भएको छ।
हजुर।
बिदा चाहियो, यति दिन बिदा चाहियो होइन, यसलाई पनि मान्यता दिनु पर्यो भनिरहनु भएको छ भने अचेल यो मागलाई केही प्रकारले पुरा गर्नको लागि नेपाल सरकारले पनि पहल गरेको, नेपाल सरकारले केही पाइला चालेको हामीले देख्यौँ।
हो, हजुर।
तर केही क्रिस्चियनहरू खुसी छैनन्।
किन, कसरी खुसी छैनन्?
बिदा यो चाडपर्व भएको कारणले गर्दाखेरि क्रिसमस चाड नै नमान्नुपर्ने क्रिस्चियनले यो बिदा नमाने पनि हुन्थ्यो, किन बिदा मानिरहन पर्यो?
थोमस सर, यस्तो छ, यो कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि।
हजुर।
संसारमा अरबौँ मान्छे छन्।
हजुर।
अरबौँ मानिसको आफआफ्नै बुद्धि छ, आफआफ्नै ज्ञान छ, आफआफ्नै समझ छ, आफआफ्नै शक्ति छ। जसले जति जान्दछ त्यति नै बोल्दछ। आज संसारले मनाइरहने क्रिसमस कार्यक्रमलाई यो भएन त्यो भएन कसैले दोष लाउँछ भने त्यो उसको कुरा हो, तर त्यस्तो कुरा होइन। क्रिसमस संसारभरिले मनाउने एउटा महोत्सव हो, येशू ख्रीष्टको जन्मदिन हो। त्यसलाई कुनै प्रकारले हामीले यताउता भन्नु मिल्दैन। बाइबलमा हुन त काहीँ पनि येशू ख्रीष्टको जन्मदिनको बारेमा लेखेको छैन, तर येशू प्रभुको जन्मदिन संसारले डिसेम्बर 25 मा मनाउँछ र हामी पनि मनाइरहेका छौँ। यसमा दुई मत छैन। कसैले केही भन्छ भने त्यो उसको समस्या हो, हामी चाहिँ क्रिसमस मनाइरहन्छौँ।
हजुर। गत वर्ष पनि केही विरोध र अवरोध भएको थियो, लगभग हामी सक्न लाग्यो हाम्रो समय।
हजुर।
र हिजो भर्खर मैले एउटा भिडियो देखाएको थिएँ, त्यहाँ चाहिँ अभिषेक जोशीले के भन्दै थिए भन्दाखेरि क्रिसमसको टोपी चाहिँ नलाउनु है, स्कुल स्कुलमा नलाउनु है भनेर उनले चाहिँ भनिरहेका थिए।
हजुर। यस्तो छ, तपाईँलाई माछा मन पर्दैन होला, ठिक छ, ठिक छ।
जस्तो उहाँले चाहिँ गीता बाँड्दै
उहाँलाई माछा मन, तपाईँलाई माछा मन पर्दैन होला, मलाई मासु मन पर्दैन होला। अभिषेक जोशीजीलाई क्रिसमसको टोपी लगाएको मन परेन, होइन? अब त्यो उहाँले किन नलगाउन भन्नुभयो त्यसबारे मैले भन्न जानिनँ, तर उहाँले नलगाउनु भन्दैमा नलगाउने पनि होइन, उहाँले लगाउनु भन्दैमा लगाउने पनि होइन। आफ्नो धार्मिक परम्परा संस्कार जे छ, कल्चर, त्यो आफ्नो धार्मिक अनुसार त यो देशमा मान्न पाउनुपर्छ, संविधानमै लेखेको छ। त्यो कसैले यता भनेर उता भनेर त्यो हुने कुरा गर्नु के पनि हुँदैन।
हजुर, एकदम धन्यवाद छ हजुरको बहुमूल्य समयको लागि। आखिरमा तपाईँले दर्शकहरूलाई क्रिसमसको शुभकामना दिएर अन्त गर्न सक्नुहुन्छ।
हस्, धेरै धन्यवाद। संसारभरिबाट यस च्यानललाई हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, क्रिस्चियन दाजुभाइ दिदीबहिनी, यहाँहरू सबैलाई 2025, 2082 र 2025 को हार्दिक हार्दिक क्रिसमसको शुभकामना र आउँदो 2026 को नयाँ वर्षको शुभकामना सहित यहाँहरूको आउने वर्ष आशिषमय वर्ष बनोस्। यो वर्षको क्रिसमस हर्षोल्लासका साथ मनाउनुहोस् र हरेकको जीवनमा प्रभु येशू जन्मिनु भएको होस्, हरेकको घर परिवारमा प्रभुको आशिष परेको होस्, यही कामना गर्दै तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय मसीह। नमस्ते।